If you can solve this, then this video is not for you. But if you can't, then you must watch this video. Hello class 6, welcome to हाम्रो पाठशाला channel. Today we are covering multiplication of algebraic expression. In this video, we will multiply a monomial by a monomial and then second binomial by a monomial. हामी monomial by a monomial फर्स्टमा गर्नेछौँ अनि सेकेन्डमा binomial by a monomial गर्नेछौँ। If you don't know what is monomial, what is binomial, then you can check our previous videos, which is in the description below. Okay, यो एक्सर्साइज गर्नुभन्दा अगाडि we have to remember something. Okay, केही सम्झनै पर्ने कुराहरू छ। त्यो चाहिँ के हो भन्दाखेरि दुईटा कुरा छ। फर्स्टमा लाइक टर्म्स, अनलाइक टर्म्स भन्ने हामी सिकिसकेका छौँ प्रिभियस भिडियोजमा पनि। सब्ट्र्याक्सन एडिसन गर्नको लागि चाहिँ लाइक टर्म्स हामीलाई चाहिन्छ, बट टु मल्टिप्लाई गर्नको लागि चाहिँ हामीलाई लाइक टर्म नभए पनि हुन्छ, भए पनि हुन्छ। हामी लाइक अनलाइक बोथ सबै टर्मलाई हामी मल्टिप्लाई गर्न सक्छौँ। सो जब हामी मल्टिप्लाई गर्छौँ, when we multiply, त्यतिखेर सेम बेस भएको टर्म्स छ भने, त्यो भेरिएबलमा सेम बेस छ भने उनीहरूको पावर चाहिँ हामीले एड गर्नुपर्छ। When the bases are same, we have to add the power. Power should be added. Okay, for example a multiply a छ। अब a र a त सेम भेरिएबल हो, मल्टिप्लाई गर्दाखेरि बेस सेम छ, बेस सेम भएकोले यिनीहरूको पावर कति छ, यसको नि 1 छ, यसको नि 1 छ, 1 प्लस 1 गरेँ अनि a square आयो। ओके, मैले भनेको फर्स्ट पोइन्ट यही हो, बेस सेम छ भने पावर सधैँ एड गर्नुपर्छ। ओके, यदि बेस सँगसँगै कोफिसियन्ट पनि आयो भने के गर्ने त? अब नेक्स्ट इक्जाम्पल छ 2a multiply 3a। यसमा चाहिँ बेस पनि छ, कोफिसियन्ट पनि छ। यस्तो केसमा चाहिँ हामी एडिसन गरेको जस्तै नम्बर नम्बर एड गर्थ्यौँ हामी भने यस मल्टिप्लाईमा पनि नम्बर नम्बर मल्टिप्लाई गर्ने अनि भेरिएबल भेरिएबलको चाहिँ पावर एड गर्ने सेम छ भने। सो 2 इन्टु 3 एकपट्टि राख्छु अनि मल्टिप्लाई ए को पावर 1 प्लस 1। अर्को स्टेपमा 2 3 जा 6 मल्टिप्लाई ए को power 2, final answer 6a square. Okay, यो दुईवटा कुरा चाहिँ हामी रिमेम्बर गर्नुपर्छ। ओके, यो दुईवटा कुरा याद भयो भने we can solve these problems pretty easily. Okay, तर साइन्सहरूको पनि कुरा याद गर्नुपर्ने हुन्छ। बेसिकली हामीले यसमा हेर्ने भनेको चाहिँ प्लस र माइनस साइन मल्टिप्लाई गर्दा के हुन्छ भन्ने कुरा हो। अब यसको पनि चारवटा भेरिएसन छ। फर्स्टमा चाहिँ प्लस र प्लस मल्टिप्लाई गर्दा के चाहिँ भ्यालु आउँछ त? Plus, plus into minus minus, minus into plus minus, minus into minus plus. हो, यो चारवटा कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। उफ, कस्तो गाह्रो जस्तो लाग्छ भने I have a technique. एउटा टेक्निक छ, यो टेक्निक युज गर्नुभयो भने धेरै टाउको दुखाउनै पर्दैन, सजिलै यो कुरा याद हुन्छ। फर्स्ट टेक्निक चाहिँ सेम साइन मल्टिप्लाई गर्दाखेरि सधैँ भ्यालु प्लस आउँछ भन्ने हो। जस्तै प्लस इन्टु प्लस गर्दा प्लस आयो, माइनस इन्टु माइनस गर्दा पनि प्लस आयो। अब यो दुइटै भेरिएसनमा, दुइटै केसमा प्लस प्लस सेम साइन हो, माइनस माइनस सेम साइन हो। त्यसैले सेम साइन मल्टिप्लाई गर्दा सधैँ प्लस आउँछ भन्ने कुरा याद राख्ने ट्याक्क दिमागमा। ओके, त्यस्तै अब ठ्याक्क उल्टो, just opposite, different signs multiply गर्दाखेरि माइनस आउँछ। जस्तै प्लस इन्टु माइनस माइनस अनि माइनस इन्टु प्लस माइनस। ओके, अब हामीले दुईवटा कुरा थाहा भयो, सेम बेस मल्टिप्लाई गर्दाखेरि पावर एड गर्नु पर्यो अनि अर्को चाहिँ साइनको कुरा है। सेम साइन छ भने प्लस गर्ने, डिफ्रेन्ट साइन आयो भने माइनस गर्ने, मल्टिप्लाईको केसमा चाहिँ है त। ओके, अब हामी रेडी छौँ एक्सर्साइज गर्नको लागि। So let's get started. फर्स्टमा मोनोमियल बाई अ मोनोमियल हामी गर्नेछौँ। फर्स्ट क्वेसन छ 2a multiply 6a, जुन चाहिँ हामी पहिला गरेको इक्जाम्पलसँग म्याच गर्छ हैन। 2a multiply 6a। अब कोफिसियन्ट कोफिसियन्ट एकपट्टि राखौँ, बेस बेस एकपट्टि राखौँ, भेरिएबल भेरिएबल।
2 into 6 into a into a. 2 6 are 12, multiply a को power 1 plus 1. So final answer 12a square. Easy छ नि हैन? Next question, 3ab and minus 2a. अब यसमा चाहिँ साइनको कुरा आयो। अब एन्ड भनेको ठाउँमा सुरुमा मल्टिप्लाई गरेर यसलाई रिराइट गर्नेछौँ because हामी मल्टिप्लाई गर्दैछौँ। सो 3ab multiply minus 2a। म ब्राकेट राख्दैछु, राखे नि हुन्छ नराखे नि हुन्छ है। अब त्यो माइनसलाई म सुरुमा राख्छु सेकेन्ड स्टेपमा, किन भन्दाखेरि 3ab को अगाडि प्लस छ, माइनस 2a छ, 2a को अगाडि प्लस इन्टु माइनस के हुन्छ अरे minus. Why different sign multiply गर्दाखेरि माइनस आउँछ। इजी छ नि हैन? ओके, माइनस। अब क्वेसन एकपट्टि numbers 3 into 2 multiply a into a into b। अब यो a को ठाउँमा b राखेर b को ठाउँमा a राख्दा हुन्छ, स्योर, किन नहुने, why not? But alphabetical order मिलाउनको लागि चाहिँ सजिलो हुन्छ भनेर मैले b को साटो a अगाडि राखिदिएको है। This is not a big deal. अब मल्टिप्लाई गरौँ, माइनसको माइनस 3 2 जा 6, मल्टिप्लाईको मल्टिप्लाई, सेम बेस भएपछि पावर एड गर्नुपर्छ। सो a को पावर 1 प्लस 1, मल्टिप्लाईको मल्टिप्लाई, b को b। So minus 6 multiply a square multiply b. Final answer के हुने भयो? माइनस 6 a square b। यो भयो सेकेन्ड एक्सर्साइज। थर्ड पनि हेरौँ, m square multiply n square multiply minus 4mn। ओ यसमा त तिनवटा छ नि, यो त मोनोमियल बाई मोनोमियल होइन क्या? नो नो नो, यो पनि मोनोमियल बाई मोनोमियलै हो। किन? यसलाई प्लस साइनले बिचमा अथवा माइनस साइनले दुईवटा टर्मले छुट्टाएको छ त छैन, मल्टिप्लाई छुट्टा छ नि, त्यही भएर सबै सिङ्गल टर्महरू हो, मोनोमियलहरू। अब मल्टिप्लाई गरौँ। अब 4mn को अगाडि माइनस भएकोले यो माइनसलाई हामी सुरुमा राख्छौँ, किनभने अगाडि प्लस छ नि त, प्लस इन्टु माइनस माइनसै हुन्छ। So minus m square multiply n square multiply 4mn। अब यसमा कोफिसिएन्ट 4 मात्र छ, त्यसैले 4 फर्स्टमा राख्ने, सुरुमा माइनस अनि 4 अनि मल्टिप्लाई m को पावर 2 यहाँ छ अनि अर्को m यहाँ छ, यसको पावर 2 यसको पावर 1, त्यसैले 2 प्लस 1 गरेँ, मल्टिप्लाई n को n, n को पावर 2 छ अनि यो n को पावर 1 छ, त्यसैले 2 प्लस 1 गरेँ। ओके, अब यो स्टेप फर मैले जम्प गरेँ जस्तो लाग्छ भने एक स्टेप यो बिचमा बढाएर m square र m लाई सँगै राख्ने, n square र n लाई सँगै राख्ने गर्न पनि सक्छौँ। ओके, म यत्तिकै कन्टिन्यू गर्छु। माइनस 4 m को पावर 3 n को पावर 3। यो मल्टिप्लाई साइनलाई चाहिँ डट पनि युज गर्न मिल्छ। ओके, डट युज गरेर सिकाउनु भयो भने चाहिँ ओ यो त मिस्टेक भयो भनेर ओभर रियाक्ट नगर्ने है। मल्टिप्लाई पनि ठिक छ, डट पनि ठिक छ, बोथको मिनिङ मल्टिप्लाई हो। ब्राकेटमा पनि मल्टिप्लाई नै लुकेको हुन्छ। ओके, अब हामी अर्को एक्सर्साइज गर्नेछौँ जुन चाहिँ सुरुमा थम्बनेलमा पनि थियो अनि टफ पनि छ, but not tough right now. अहिले चाहिँ हाम्रो लागि टफ छैन, किन? किनभने हामीले बेसिक बुझिसक्यौँ, हामी यसलाई सल्भ गर्न सक्छौँ। यसमा न्युमेरेटर र डिनोमिनेटर छ, न्युमेरेटरलाई न्युमेरेटर मल्टिप्लाई गर्नेछौँ, डिनोमिनेटरलाई डिनोमिनेटरमा मल्टिप्लाई गर्नेछौँ, अनि त्यसपछि हामी डिभाइड पनि गर्नेछौँ है त। ओके, स्टार्ट गरौँ। अब न्युमेरेटरमा यो कुरालाई लेखौँ, एक्स स्क्वायर वाइ स्क्वायर मल्टिप्लाईको मल्टिप्लाई माइनसको minus a square y square multiply x square a square, यो माइनस पनि यहाँ राख्नुपर्छ। ओके, अब डिभाइड लाइन त भइहाल्यो, डिभाइड तलको a square x square y square तिनवटाको बिचमा मल्टिप्लाई मल्टिप्लाई मल्टिप्लाई, यो तिनवटाको बिचमा डट डट गर्न पनि सकिन्छ।
ओके, मैले प्रिभियसली भने जस्तै अब यहाँ ब्राकेट मैले युज गरेको छु, यहाँ माइनस साइन भएको भएर युज नगरे पनि हुन्छ, गर्दा राम्रो। ओके, अब यसको अगाडि त प्लस साइन छ, यसको अगाडि माइनस छ, यसको अगाडि माइनस छ। माइनस इन्टु माइनस के हुन्छ अहिले? Minus into minus, same sign multiply गर्दा अलवेज प्लस हुन्छ। सो प्लस हुन्छ। अब नेक्स्ट स्टेपदेखि हामीले यो साइन राख्नु परेन। सो नेक्स्ट स्टेपमा हामी छुट्याउँछौँ अनि साइन पनि हटाउँछौँ। साइन त हामी हटाइदियौँ, एक्स स्क्वायर गरौँ, वाइ स्क्वायर बिचमा मल्टिप्लाई राखिदिएँ, square multiply a square y square x square multiply a square. ठिक छ, केही पनि गरे होइन, खालि एक्स स्क्वायर र वाइ स्क्वायर बिचमा मल्टिप्लाई गरिदिएको, छुट्याइदिएको। तल पनि त्यही माथिको रिराइट गर्छौँ, a square multiply x square multiply y square. अब एउटा कुरा हामी गर्छौँ, जस्तै हामी डिभाइड गर्दाखेरि 2 बाई 2 छ नि, यतिखेर हामी माथि र तल क्रस गर्न सक्छौँ नि होइन। जस्तै 2 1 जा 2, 2 1 जा 2 भनेर 2 1 जा 2 गरेर यो 2 2लाई कट गर्छौँ नि, 1 टाइम्स जाने भएर, अनि एन्सर चाहिँ 1 आउँछ। त्यस्तै अब यहाँ पनि सेम छ, बेस पनि सेम, पावर पनि सेम भएको भएर यसलाई चाहिँ हामी डिभाइड गर्न सिधै कट गर्न सक्छौँ। सो यो एक्स स्क्वायरलाई हामी यो एक्स स्क्वायर कट गर्छौँ, त्यसै गरी यो स्क्वायर अनि यो ए स्क्वायर कट गर्छौँ, सेम छ नि होइन। यो y square and this y square हामी कट गर्छौँ। सो बाँकी के बस्यो? Y square x square a square, y square x square a square. So final answer a square x square y square. Y alphabetical अर्डरमा राखेको, जहिले पनि एन्सर लेख्दाखेरि अल्फाबेटिकल अर्डरमा हामीले राख्यौँ भने गुड, नराखे पनि बिग्रिन्न, तर राख्यो भने राम्रो। ओके, सो यो टफ क्वेसन्स पनि हामी इजी तरिकामा सल्भ गऱ्यौँ। तैपनि if you feel hard, write down in the comment section below है, कमेन्टमा लेख्न सकिन्छ। Okay class 6, we have completed first part of our video. So if you feel hard to focus, refresh yourself. पानी पिउनुहोस्, जिउ तन्काउनुहोस् and then continue. Okay, अब हामी second part binomial by a monomial गर्नेछौँ। यसमा बाइनोमियल टर्मलाई हामी मोनोमियल टर्मले मल्टिप्लाई गर्नेछौँ। अब प्रिभियसली मैले भने जस्तै, पहिला बताएँ जस्तै, यो question a bracket 2a plus b हामी सुरुमा सल्भ गर्नेछौँ। यसमा 2a plus b चाहिँ बाइनोमियल टर्म हो भने ए चाहिँ मोनोमियल टर्म हो। ओके, अब सुरु गरौँ। यसमा कसरी गर्छौँ भन्दाखेरि फर्स्टमा चाहिँ दुईवटा मात्र थियो, अब चाहिँ पालै पालो एले यो मोनोमियल टर्मले सुरुमा बाइनोमियल टर्मको फर्स्ट पार्टलाई अनि सेकेन्ड पार्टलाई मल्टिप्लाई गर्नेछ। ए मल्टिप्लाई 2a प्लसको plus a multiply b। Okay, बाहिरको एउटा टर्मले, मोनोमियल टर्मले बाइनोमियल टर्मको फर्स्ट पार्टलाई प्लसको प्लस अनि सेकेन्ड पार्टलाई पनि त्यही टर्मले मल्टिप्लाई गर्ने, अनि पहिलाको जस्तै हुन्छ। सो ए इन्टु 2a, यसमा कोएफिसिएन्ट 2 मात्र छ, त्यसैले हामी फर्स्टमा 2 लेख्छौँ, मल्टिप्लाई मल्टिप्लाई ए को a, same base, power must be added, so a को पावर 1 प्लस 1 प्लसको plus a into b nothing भएपछि हामी ए र बी मात्र लेख्छौँ। ओके, अब नेक्स्ट पार्टमा power 2 a square plus ab, this is our final answer. अब यो दुईवटा टर्म लाइक टर्म भएको भए हामीलाई एड गर्न मिल्थ्यो, सब्ट्र्याक्ट गर्न मिल्थ्यो, यस माइनस भएको भए अब प्लस छ, एडिसन गर्न सक्थ्यौँ, but both are not like terms. So this is our final answer. अब नेक्स्ट एक्सर्साइज अघिको जस्तै तर स्लाइटली थोरै फरक छ। जो कोएफिसिएन्ट भएको छ 9x multiply 4x plus 2 गर्नुपर्ने हो, ब्राकेट भनेको पनि मल्टिप्लाई नै हो भनेको थिएँ मैले। ओके, पहिला जस्तै गरौँ, यो बाहिरको टर्मले भित्रको फर्स्टलाई अनि भित्रको सेकेन्डलाई पालै पालै गर्ने, 9x into 4x प्लसको प्लस फेरि 9x into 2। अब यो दुईटाको कोएफिसिएन्ट मल्टिप्लाई गर्ने, 9 इन्टु 4 अनि इन्टु x, x दुईटा भएको x को power 1 plus 1, same base छ भने पावर एड गर्ने, plus 9 into 2 into x। 9 into 2 किन गरेको? कोएफिसिएन्ट कोएफिसिएन्ट मल्टिप्लाई गर्नको लागि है। अब नेक्स्ट स्टेपमा 9 4 जा 36, मल्टिप्लाईको मल्टिप्लाई, x को पावर 2 प्लसको plus, don't forget to write plus, okay? यो प्लस राख्न चाहिँ छुटाउनुहुन्न है। यहाँ जुन साइन छ, माइनस छ भने माइनस राख्नु पर्यो, प्लस छ भने यहाँ प्लस राख्नु पर्यो, यो कन्फ्युज हुनुहुन्न है। 9 2 जा 18, multiply multiply x को x। So final answer 36x square plus 18x। Okay, this is our final answer. Okay, अब हामी आजको भिडियोको अन्ततिर छौँ। So one more exercise, last question, minus m square n square bracket minus m को power 4 n plus m square n square bracket. अब तरिका चाहिँ सेम हो, बाहिरको टर्मले भित्रको फर्स्ट पार्टलाई अनि सेकेन्ड पार्टलाई दुइटैलाई पालै पालो मल्टिप्लाई गर्ने। सो अप्लाई गरौँ, minus m square n square multiply minus m को पावर 4 n प्लसको plus minus m square n square। मैले ब्राकेट राखेँ किनभने यसको अगाडि माइनस छ, यहाँ चाहिँ प्लस छ नि, जुधिन्छ भनेर माइनस राखेँ, सुरुमा ब्राकेट राखेर मल्टिप्लाई गरेँ। यो मल्टिप्लाई गर्ने हो, त्यसैले multiply m square n square। Okay, so अब नेक्स्ट पार्टमा हामी m र m same base, n र n same base, so power add गर्छौँ अनि प्लस र माइनस साइन छ, प्लस इन्टु माइनस के हुन्छ अरे? डिफ्रेन्ट साइन मल्टिप्लाई गर्दाखेरि अलवेज माइनस। सो हामी प्लसको ठाउँमा माइनस राख्नेछौँ है त। सेकेन्ड स्टेपमा m को पावर 2 प्लस m को पावर 4 छ नि, त्यसो प्लस 4। अन्त यो माइनस इन्टु माइनस चाहिँ के भयो? प्लस। सेम साइन मल्टिप्लाई भएको छ नि, सो अलवेज प्लस। त्यसैले यसमा साइन हामी राखेनौँ। 2 अनि प्लस 4, n को पावर 2 प्लस 1 मल्टिप्लाई भएको है। अब यो के हुने भयो? Minus into, sorry, plus into minus minus, different sign multiply minus, m को पावर 2 प्लस m को पावर 2, के मल्टिप्लाई m को पावर 2 भएकोले 2 प्लस 2 हुने भयो, n को पावर 2 मल्टिप्लाई n को पावर 2 भएकोले 2 plus 2। So final answer m को पावर 6 n को पावर 3 माइनस m को पावर 4 n को पावर 4। अलिकति पावर ठुलो थियो योपालि, त्यही भएर कन्फ्युज हुन सक्ने खालको थियो, प्लस माइनसको कुरा पनि थियो, बट we did it, हामीले गऱ्यौँ होइन त। So this much for today. Thank you, class 6. If you have any questions, let me know in the comment section below. Okay, bye bye.